की, प्राणनाथ प्यारे की, श्री पाँच नवतनपुरी धाम की, श्री पाँच महामंगलपुरी धाम की, श्री पाँच पद्मावतीपुरी धाम की, कृष्ण प्रणामी धर्म की, सर्वे सुंदर साथी की। साक्षात सिंहासनमाथि विराजमान अखिल ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवांश कल्पतरु बाङ्मय प्रतिमूर्ति स्वरूपमा विराजमान श्री राज्य महाराज श्री श्यामाजी महारानी, सप्त दिवसीय श्रीमद् तारतम सागर ब्रह्मवाणी महायज्ञमा आज षष्ठम दिवसमा उपस्थित उपवाचकको रूपमा उपस्थित पण्डितजी, भर्खरै हाम्रो बीचमा जसले आफ्नो जीवनका अनुभव संक्षिप्तमा यहाँ प्रस्तुत गर्नुभयो, विश्व जागरण मञ्चका संस्थापक विनोद शर्माज्यू, मेरो साथमा हर पल मलाई साथ दिनुहुने आफ्नो यहाँ सुन्दर मन्तव्यले हामी सबैलाई आनन्दित गराउने समाजका अत्यन्त सुप्रसिद्ध समाजसेवी नन्दकिशोर शर्माज्यू, कृष्ण प्रणामी सेवा समिति नेपाल जसले समग्र प्रणामी समाजलाई एकत्व भाव समभाव प्रदान गर्दै आज महाराष्ट्रको सान्निध्यमा निर्देशनमा खुब राम्रा राम्रा कार्यहरू भइरहेका छन्। तिनै सेवा समितिका उपाध्यक्ष श्याम केसीज्यू अनि महासचिव लोकनाथ ढकाल, लोकेन्द्र ढकालज्यू अनि सदस्य हाम्रा भर्खरै मैले यहाँ भर्खरै उपस्थित हुनुभयो हाम्रो गोपाल सञ्जेलज्यू। सुन्दर साथी, यस कृष्ण प्रणामी मन्दिर कटुन्जेका हाम्रा सबैजना पदाधिकारीज्यूहरू सेवाभावी अनि दैनिक 7 दिनसम्म आफ्नो विभिन्न काम भएर पनि यहाँ मलाई साथ दिन आउनुहुने हाम्रा अत्यन्त नजिकका धर्मप्रेमी सुन्दर साथ घनश्याम श्रेष्ठज्यू, उहाँको समग्र परिवार अनि मेरा हर कार्यमा मलाई हौसला प्रदान गर्नुहुने, मलाई अगाडि बढाउनको लागि खुब आध्यात्मिक यात्रामा अगाडि बढ्नको लागि खुब साथ दिनुहुने, नेपाल आर्मीमा रहेर खुब सेवा प्रदान गरेर अब समाज सेवा गर्दै हुनुहुन्छ हाम्रा जर साहेब धनीदास कार्कीज्यू, उहाँको समग्र परिवार। त्यसै गरी भर्खरै हाम्रो रिटायर्ड कर्साब मलाई नाम थाहा भयो, कविराज कार्कीज्यू कर्साब, अनि भर्खरै उहाँको मैले अनुहार देख्न पाएँ, नेपाल आर्मीमा रहेर अहिले हालमा सेवा गर्दै हुनुहुने कर्सा वासुदेव हिमालज्यू लगायत सबैको नाम त मलाई थाहा छैन, हाम्रो पण्डितजी बुढासाइनी पण्डितज्यू अनि पछाडि बस्नुभएको छ आलाकोटदेखि आउनुभएको छ, लगभग यहाँदेखि आलाकोट निकै टाढा होला, आलाकोटदेखि आज आउनुहुने हाम्रो श्याम फुयालज्यू, बाइजू महारानी सेवा समितिमा रहेर इकाइ जिल्ला अनि केन्द्रमा रहेर सेवा प्रदान गर्नुहुने सबै हाम्रा मातृवर्ग, नजिक टाढाबाट पाल्नुहुने धर्मप्राण सद्धर्मप्रेमी सुन्दर साथज्यू, नामी अनामी सबै मेरा मातापिता, सम्पूर्ण सुन्दर साथीमा करबद्ध प्रणाम। अत्यन्त खुसीको कुरा हो, यहाँ सङ्गीतमा साथ दिनुहुने भाइहरू सबै सङ्गीतज्ञ हाम्रा सुधारस तिमल्सिना भाइका टोली सम्पूर्ण टिम, त्यो सुन्दर साथी अत्यन्त आनन्द अनि खुसीको कुरा हो। साक्षात पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनी श्री कृष्णजीको कृपाले आज हामी यस कटुन्जे कृष्ण प्रणामी मन्दिरमा षष्ठम दिवसमा तारतम वाणी रूपी भव औषधि, जसलाई महामन्त्री प्राणनाथजी महाराज हुनुहुन्छ, यो औषधि हो। यसको माध्यम बनाएर हामी सत्सङ्गका मिठा मिठा शब्दहरूद्वारा आफूलाई आनन्दित गराइरहेका छौँ। श्रीराजजी महाराजको कृपा हो, साक्षात धामधनीको कृपा बिना यो हाम्रो जीवनमा असम्भव हो कि हामीले सत्सङ्ग प्राप्त गर्यौँ। यो त परमात्माको कृपा हो। म बार बार भन्ने गर्दछु कि हामीलाई परमात्माले खुब कृपा गर्नुभयो। सुन्दर साथी, हामीलाई स्वस्थ राख्नुभयो, यो कृपा। अनि हामीलाई परमात्माको गुणानुवाद, लीलानुवाद हामीलाई भजन गर्ने लायक बनाउनु भयो, यो उहाँको अर्को कृपा भनिन्छ। यस संसारमा महामन्त्री प्राणनाथजी महाराजले मोहका नामहरू, मोहजलका नामहरू यहाँ प्रस्तुत गर्नुभएको छ वाणीको माध्यमद्वारा। हामी माया माया भन्दछौँ, के हो त माया? त श्रीजी भन्नुहुन्छ वाणीमा, मोह अज्ञान भरमना, मोह अज्ञान भरमना, कर्म काल और शून्य, ए नाम सारे निद के निराकार निर्गुण। यी मायाका नामहरू किरन्तन ग्रन्थमा महामन्त्री प्राणनाथजी महाराज सम्झाउनुहुन्छ। हे सुन्दर साथ, मोह के हो त? अज्ञान अनि भ्रम, कर्म काल अनि शून्य, निराकार निरञ्जन निर्गुण, यी सबै माया हुन्। मोह तत्व कह्या निदको सुरत अहंकार, सुपनको कह्या ब्रह्माण्ड, नाम धरे बेसुमार, नाम धरे बेसुमार। यहाँ मायाका डेफिनेसन प्राणनाथजी महाराज दिनुहुन्छ। के हो त माया? भ्रम के हो? हाम्रा गुरुजनहरूले, हाम्रा आदरणीय सन्तजनहरूले सम्झाए कि जागृत हुनुहोस्। हामी कन्फ्युज भइरहेका छौँ कि के हो त जागृत, के हामी सुतेका छौँ त? प्रश्न उठ्न सक्दछ। हामी सुतेका भए हामी सारा संसार देख्दैछौँ, हाम्रा त आँखा खुल्लै छन्, हामी कसरी निदायौँ? त सुन्दर साथी, यही कुराहरूको ज्ञान तारतम ज्ञानले हामीलाई, तारतम महामन्त्रले, तारतम रूपी प्रकाशले हामीलाई गराउँदछ। महामन्त्री प्राणनाथजी महाराज भन्नुहुन्छ, मोह के हो त भन्दा माया, मा यानि कि छैन। संस्कृत शब्दमा अर्थ माको अर्थ नै छैन, नहीं, या यानि कि जो, जुन वस्तु हामी हेर्दैछौँ त्यो छैन रे केही पनि, यसको अर्थ हो माया। जुन हामीलाई आभास हुँदैछ, हामी देख्दैछौँ सारा संसार, सारा प्रपञ्च हामीले आफ्नो सम्झेका छौँ। यहाँ प्राणनाथजी महाराज भन्नुहुन्छ, हे सखी, यो त बिल्कुल रही छैन, यो बिल्कुल छैन। जसरी आकाश एउटा शून्यमा छ, आकाश त हामीले नाम दियो, आकाशको अर्थ बृहत, विशाल, हामीले नाप्न सकेनौँ, त्यस कारणले आकाश भनिदियौँ। वास्तवमा आकाश छैन। सुन्दर साथी, जहाँ केही छैन नि त्यसलाई आकाश भनियो। निराकार, आकार छैन अनि विशाल छ, त्यसको कुनै अथाह छैन, थाहा नै पाइएन आकाश। अब हामीलाई भ्रम हुन थाल्यो, आकाश होला। बाल्यावस्थामा सोच्ने गर्दथ्यौँ कि आकाशको अन्त्य त कहीँ होला, यस्तो लाग्दथ्यो कि कुनै छत्री छाता होला अनि संसारलाई आकाशले छाताको रूपमा राखेको होला, परन्तु वास्तवमा आकाश रहेनछ। के हो त यो भन्दा प्राणनाथजी महाराज हुनुहुन्छ, यो त भ्रम रहेछ। सुन्दर साथी, आकाशमा अनगिनत हामी चित्रहरू देख्ने गर्दछौँ। बर्सातका समयमा मेघमण्डललाई हेर्नुहोस् त, आकाशमा बादलका अलग अलग आकृति देखिन्छन्। अब कोही सानो बालकले हेर्दछ आकाशमा अलग अलग जानवरका चित्रहरू देख्ने गर्दछ, अलग अलग आकृतिहरू देख्ने गर्दछ। बालकलाई लाग्दछ कि त्यहाँ केही एउटा छुट्टै सृष्टि होला, छुट्टै ब्रह्माण्ड होला, छुट्टै त्यहाँ मानव बस्ती होला, छुट्टै एक बस्ती बसेको होला। परन्तु फेरि हावाका झोकाहरू आउँदछन्, बादललाई तितर बितर गरेर उडाइदिए अनि त्यो सृष्टि जुन बालकले देखेको थियो एकछिनमा तहस नहस भयो। भयो कि भएन? महामती प्राणनाथजी भन्नुहुन्छ, हे सुन्दर साथ, जागृत हुनुहोस्, आँखा खोलेर एकचोटि हेर्नुहोस् त, जसरी आकाशमा बादलले एक प्रकारको अलग अलग आकृति बनाएर भ्रम पैदा गर्दछन्, त्यसै गरी यो संसार त्यस्तै आकाशमा भ्रम आकृति जस्तै संसारका हामी जति पनि अहिले प्रपञ्चमा जति पनि भोग विलासमा घुम्दैछौँ नि, त्यति मात्रै हो। यति हो कि आकाशका ती मेघमण्डलका आकृतिहरू केही क्षणका लागि, केही समयका लागि छन्, त्योभन्दा यहाँ अलि ज्यादा समयसम्म टिक्दछन्, त्यति मात्रै हो। सुन्दर साथी, महामती प्राणनाथजी महाराज भन्नुहुन्छ, हामी सबै सबै रोगी भयौँ, परन्तु रोगको निवारणको लागि श्रीजीले यहाँ चौपाईमा भन्नुहुन्छ, तारतम रसवाणी कर पिलाइए जाको। तारतम रूपी रसलाई, यो तारतम रूपी वाणीलाई रस बनाएर जसलाई पिलाइदियौँ हामीले, तारतम रसवाणी कर पिलाइए जाको, जहेर चढ्या जिमी होए जिमीका, जहेर चढ्या होए जिमीका, सुख होए ताको, सुख होए ताको। अति मार्मिक यहाँ शब्दहरू भन्नुहुन्छ। हे सखी, संसारमा हर कोही रोगी छन् अनि ब्रह्म सृष्टि पनि रोगी भएका छन्। प्राणनाथजी महाराज भन्नुहुन्छ, यो रोगको औषधि एक मात्र सत्य हो तारतम। तारतम रूपी प्रकाशले भित्र मनका अन्धकारलाई त हटाउने काम गर्दछन् अनि साथसाथमा आनन्द प्रदान पनि गर्दछन्। आनन्द के हो त? हामी केही छिन खुसी हुँदछौँ। भर्खर हामी माथि चर्चा गर्दै थियौँ, के हो आनन्द? आनन्दको परिभाषा जानौँ सबैभन्दा पहिला। भक्तजन, कसैले योगमा आनन्द लिए, योग यानि कि जोड, जसले जोड आत्मालाई परमात्मासँग जोड्ने कार्य जसले गरे उसलाई आनन्द भनियो। आनन्द वास्तवमा के हो त? आनन्द हामी केही क्षण खुसी भएर बस हाँसेर एक उछलकुद गरेर एक प्रकारको जिज्ञासु बनेर एक भाव प्रकट गर्दछौँ, त्यो हो त आनन्द? यहाँ सम्झाइयो, नहीं, आनन्द त्यो होइन। आनन्द के हो त? आनन्द त्यो हो, एकचोटि तिम्रो दिलमा एकचोटि पैदा हुँदछ नि, प्रकट हुँदछ नि, त्यस पछाडि त्यो आनन्दमा ह्रास आउँदैन, कमी आउँदैन, बढोत्तरी भएर जाँदछ, कमी आएन। हामीलाई खुसी आउँदछ, परन्तु केही दिनपछि ती खुसीमा कमी आउने गर्दछ। यो आनन्द होइन। हामीलाई सुख हुँदछ, अनुभव गर्दछौँ, परन्तु त्यो सुख हामीलाई कुनै न कुनै पदार्थबाट मिलिरहेको हुन्छ। पदार्थ पुरानो भयो, सुख पनि पुराना भए, सुख कम भयो, ह्रास हुन गयो। त्यसकारणले महामती प्राणनाथजी महाराज भन्नुहुन्छ, हे सखी, आनन्द बाहिर छैन, बाहिरी बाहिरी पदार्थमा आनन्द छँदै छैन, आनन्द तिम्रो भित्र छ, तिम्रो भित्र छ। त्यो आनन्दलाई तिमीले अधोगतितिर फ्याँक्दैछौ, ऊर्ध्वगतितिर मास्तिर लिएर जाऊ। भक्तजन, संसारमा जति पनि महापुरुष भए उनीहरूले आनन्दको मूल स्रोत वीर्यमा पाए, शक्तिमा, ऊर्जामा पाए। अनि हामीले त्यो ऊर्जालाई फ्याँक्दैछौँ। याद गर्नुहोला, त्यो मानव जीवनको सबैभन्दा मूलभूत ऊर्जा हो। अनि मानवलाई हुन त त्यो ऊर्जा हर जानवरलाई छ, जानवरमा छ, परन्तु त्यो ऊर्जाको स्रोत जान्ने विवेक शक्ति मानवमा मात्रै छ। त्यसकारणले ध्यानका विधि सिकाइयो। आँखा बन्द गरेर अन्तर्मुख हुनुहोस्, यात्रा गर्नुहोस्, भित्री यात्रा। अनि त्यो ऊर्जा हामीले ऊर्ध्वगति मासतिर लिएर गयौँ। अनि त्यो ऊर्जा जब हाम्रो प्राणवायुबाट मस्तिष्कमा चढ्दछ नि, अनि असली आनन्दको मजा अनि असली आनन्दको स्वाद हामीले चाख्न सकिन्छ। 7 दिनसम्म यहाँ 6 दिनदेखि हामीले यही कुराका, यही प्रसङ्गलाई अगाडि बढाइरहेका छौँ। रास के हो त? त्यही आनन्द हो। रसो वै सह रास। रासमा हामीले आनन्द प्राप्त गर्यौँ। प्रकाशमा त्यो आनन्दलाई प्रकाश डाल्ने काम गर्यौँ। प्रकाश यानि कि नूर, हाम्रो भित्र एक प्रकारको प्रकाश आयो। के द्वारा भन्दा तारतमद्वारा प्रकाश आयो। अनि त्यो प्रकाश रूपी आनन्द रास रूपी घरलाई प्रकाश गरियो। अनि त्यसमाथि कलश चढाएर हामीले बिस्तारै बिस्तारै अगाडि मन्दिरको शोभा गरायौँ। अब मन्दिर त तयार भयो, परमात्मालाई राख्नु पर्यो नि। अब हामीले रास प्रकाश रासद्वारा मन्दिर तयार गर्यौँ, प्रकाशद्वारा हामीले उज्यालो गर्यौँ। अब कलश पनि अनावरण भयो। अब हामीले मन्दिरमा परमात्मालाई वास गरौँ। आउनुहोस्, यिनै प्रसङ्गलाई अगाडि लिएर हामी कथामा प्रवेश गर्नेछौँ। तारतम सागर श्रीकृष्ण कथा हामी श्रवण गर्नेछौँ। ब्रह्मवाणी। त्योभन्दा पहिला एउटा सुन्दर परमात्मा नाम सङ्कीर्तनद्वारा हामीले हाम्रो पात्रतालाई अलि सफा गरौँ। सबैले मेरो साथ दिनुहोला। गोविन्द गोपाला मुरली मनोहर नन्दलाला, गोविन्द गोपाला मुरली मनोहर नन्दलाला, मुरली मनोहर नन्दलाला, मुरली मनोहर नन्दलाला। नन्दलाला गोपाला, नन्दलाला गोपाला, मुरली मनोहर नन्दलाला, मुरली मनोहर नन्दलाला, गोविन्द गोपाला मुरली मनोहर नन्दलाला, मुरली